नमस्ते, माधव इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बस्नुहुने यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। म हुँ तपाईँहरूको आफ्नो साथी माधव पराजुली। साथीहरू, नयाँ भिडियोको साथमा हजुरहरूको समक्षमा उपस्थित भइसकेको छु। हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो अन्त्यसम्म हेरेर साथ दिनु, कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। आजको भिडियोमा मैले हजुरहरू समक्ष राजा प्रेमी एक राजावादी व्यक्तिसँग गरेको कुराकानीहरूलाई हजुरहरूको समक्ष लिएर आएको छु। यतिखेर पूर्व राजपरिवारको फोटो भिडियोहरू विभिन्न माध्यमबाट चर्चा र आलोचनामा आइरहेको बेला यी राजावादीको भनाइ के रहेको छ, कस्तो छ, यिनी राजाप्रतिको आस्था छ अथवा के छ, त्यो सबै हेर्नका लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अबको लागि तपाईँहरूको समक्ष पस्किन चाहन्छु यो भिडियो। नमस्ते, म माधव पराजुली। यतिखेर हामी चाहिँ ठोडी 5 फुपू ठोडी 5 र हाल ठोडी 2 अर्जुन घिमिरे उहाँ चाहिँ हामीसँग हुनुहुन्छ होइन। उहाँ चाहिँ राजावादी हुनुहुन्छ, एकदम राजा हो त्यसमा त। यसको बारेमा चाहिँ उहाँको केही कुराहरू सुन्नको लागि चाहिँ यतिखेर उहाँलाई म आग्रह गर्छु केही कुराहरू राख्न।
म तपाईहरुलाई एउटा हृदयदेखि नमस्कार गर्छु।
त्यस्तो अगाडिबाट
मुख्य कुरो कसरी भन्दाखेरि यो एउटा सत्ययुगमा शिवजीले सृष्टि गरेको ठाउँ हो। यो ठाउँमा मैले राप्ती सिँचाइ बिजुली बाटो ल्याएँ। त्यो मलाई उद्देश्य दिने को भन्दाखेरि कृष्ण साउकोटाजी र ले उहाँले एउटा मलाई सिफारिस दिनुभयो। त्यो सिफारिस लिएर गएर म गृह मन्त्रालय सिंहदरबारभित्र पसेँ। त्यहाँबाट मैले त्यसलाई सदुपयोग गरेर यो ठाउँमा अहिलेसम्म बिजुली बाटो मेरो सदुपयोग हो, त्यो कुनैको पनि उद्देश्य होइन। त्यस बीचमा फेरि मैले यो ठाउँमा मलाई सपनामा दिनुभयो सीता र पार्वतीले। त्यो ठाउँमा गएर मैले सीमावर्ती क्षेत्र 35 नम्बर पिल्लर मुनि म 12 वर्ष बसेँ। त्यो ठाउँमा गएर सीताको पाइला छ, पार्वतीको पाइला छ, रामको खुट्टा छ, हनुमानको खुट्टा छ। विश्वमा त्यस्तो देउता न देवघाटमा छ, न पशुपतिमा छ, न बाबाधाममा छ, न जनकपुरमा छ। त्यो पनि अहिले यो अवस्थामा मलाई यहाँको जनप्रतिनिधि हाम्रो उद्धवजी गाविस अध्यक्ष हुनुहुन्थ्यो, उहाँले र एकराज न्यौपानेले र गएर त्यो ठाउँमा किन झन्डा गाड्यो, त्यो ठाउँमा देउता किन खोज्यो, नेपाल र भारतको लडाइँ किन गराउन खोज्यो भनेको 7 दिनको दिन म सुधार केन्द्र भरतपुरमा जानु पर्यो। मलाई लाने ध्रुव यसो अहिले डिएसपी भयो नारायण माडीको पुलिस, मैले गुहार भन्दा पनि सुख पाइनँ। त्यो ठाउँमा मेरो नागमणि थियो, एकमा रुद्राक्ष थियो, दाहिने शङ्ख थियो, स्यालको सिङ थियो, राजाले टिको लगाएको प्रसङ्ग पत्रहरू थियो, राजाले दिएको ओके टोके थियो। म बच्चादेखि दरबारी हो, मेरो पुर्ख्यौली काभ्रे हो, जन्म ललितपुर हो, हाल बसोबास ठोरी 5 हनुमान र अहिलेको मेरो बसोबास भनेको सीता गुफा 10 गजा हो। त्यो भित्र सम्मानीय नरेन्द्र मोदीज्यू, सम्मानीय केपी ओलीज्यू, यी दुईटै मिलेर त्यो भारत हो कि नेपाल हो त्यो छुट्याउनु पर्यो। सीमावर्ती क्षेत्र भनेको एउटा दुर्गम क्षेत्र होइन, त्यो एउटा त्रिपिनीमा पनि देउताको मन्दिर बन्यो, बाबाधाममा पनि बन्यो। आज त्यो ठाउँमा एउटा बिसले भन्ने रहेछ वनको एउटा जिम्मेवारी बोकेको, त्यो व्यक्तिले इच्छानगरबाट 3टा सेना, सशस्त्रको 5जना, जनपदको 5जना लगेर आजको 7 दिनभित्र छाप्रो भत्का बन्यो। त्यो भनेको 7 दिनभित्र फेरि पारीको एसएसपी आएर राति मलाई हस्तक्षेप गर्यो। मैले उसलाई जवाफ दिएँ, म राजाको स्याइटी हो, आर्मीको जमदार हो, मलाई भारत नेपालको मतलब छैन, मलाई देउताको मतलब छ, सत्ययुगको मतलब छ भनेर मैले राति खुँडा झिक्नु पर्यो। त्यो भएको हुनाले 75 जिल्लाका आम जनता, 75 जिल्लाका युवाहरूले अब यो देश भनेको पूर्व राजमार्ग महेन्द्रले बनाए, पश्चिमसम्म नारायणी हस्पिटल महेन्द्रले बनाए, पोखरी गीता मन्दिर मेरीको वीरेन्द्रले बनाए। नेताले देश बेच्यो, झापा बेच्यो, मोरङ बेच्यो। नारायणघाटबाट तलतिर गिरिजाले प्रधानमन्त्री हुँदाखेरि गएर उसले एउटा इन्दिरा गान्धीलाई सन्धि गरेछ भारत भनेर।
अहिले पनि केपी ओलीले यो जति पनि चुरे भारतबाट चल्छ रेल चलाउनु भनेर सन्धि गरिसकेका छ। यो नेपालमा मिच्न पाइँदैन। म राष्ट्रिय झन्डा लगेर म काशी फर्काउँछु, नेपाल आमा मिच्न दिन्न दिन्न दिन्न। यो भएको हुनाले जसले मेरो अन्तर्वार्ता लिएको छ त्यो मानिसलाई सीता र पार्वतीले रक्षा गरून्। यो देशमा सत्ययुग आओस्, धर्म। सम्मानीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यू, सम्मानीय राष्ट्रपति विद्या भण्डारीज्यू, सम्मानीय प्रधानमन्त्री प्रचण्डज्यू, सम्मानीय प्रधानमन्त्री बाबुराम भट्टराईज्यू, सम्मानीय गृहमन्त्री बादलज्यू, सम्मानीय भूपू वामदेव गौतमज्यू आएर त्यो सीमावर्ती क्षेत्र, त्यो सीतागोपा भारत हो कि नेपाल हो त्यो छुट्याउनु पर्यो। नत्र भने यो देशमा आन्दोलनमा आउँछ। अब देश राजाको हो, अब देश राजा हो, देश बचाऊ। शाही गोसा नम्बर हो, शान्ति सुरक्षा कडा, हिन्दू राष्ट्र कायम, गौहत्या बन्द हो, सैनिक शासन लागू होस्। देशभक्त, राजभक्त, विकास प्रेमी, राजनीतिक पीडित अर्जुन प्रसाद घिमिरे, उमेर 68। मेरो घाँस बाँस कबास पुलिसले तोड्यो। पुलिस कहिले पनि नजिक हुँदैन। पुलिस हाम्रो दुश्मन हो, पुलिस हाम्रो दुश्मन हो, पुलिस हाम्रो दुश्मन हो। पुलिसमाथि बादलले कारवाही गरेकै हुनुपर्छ। यदि गृहमन्त्री हो भने, होइन भने सिट छोडो, म जान्छु गृह मन्त्रालय चलाउन। जय देश जय नरेश, जय देश जय नरेश। धन्यवाद तपाईँलाई।
धन्यवाद। अब अहिलेको समयमा राजावादी भएर हिँड्दै गर्दाखेरि पछिल्लो समय एकजना ज्योतिषे अर्जुन छेत्री,
अर्जुन प्रसाद घिमिरे, अर्जुन प्रसाद घिमिरे।
हजुर त अर्जुन प्रसाद घिमिरे भइहाल्नुभयो होइन, अर्जुन छेत्री एकजना ज्योतिषी हुनुहुन्छ, उहाँले पनि भन्नुभएको थियो कि अबको 7 वर्षभित्रमा नेपालमा राजा आउँछ, राजावाद आउँछ।
हजुर, 6 महिनाभित्र, 6 महिनाभित्र, 6 महिनाभित्र म नागार्जुनमा छ, कहीँ गएको छैन। मुकुट र श्रीपाद कसैले लाउने अधिकार छैन, कसैको हिक्मत छैन। मुकुट र श्रीपाद हामीले राख्न दिया हो। हामी चलाउँछौँ देश, हामी चलाउँछौँ देश, हामी चलाउँछौँ देश। हामी लड्छौँ नेताहरूसित। टाउको झोला गिण खोला, टाउको झोला गिण खोला। प्रचण्डले 17,000 मार्यो। यदि मौसमी सरकार ज्ञानेन्द्र आर्मी 2 लाख मार्छु, के गरेर सेना र सशस्त्र प्रहरी जनपदले म लड्छु, म लड्छु, म लड्छु, म लड्छु। म कमल थापा होइन, म कमल थापा होइन, म कमल थापा होइन, म कमल थापा होइन। म लड्छु, राजा फर्काउँछु, फर्काउँछु, फर्काउँछु 6 महिनामा
तपाईँ पछिल्लो समय राजाको अनुयायी भइरहँदाखेरि तपाईँको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
मजासित, मजासित, मजासित जति बेला पनि फोन हुन्छ मेरो।
पछिल्लो समय भेट भएको थियो? पछिल्लो समय भेट भएको थियो? अनि यो हजुरले लगाइरहनु भएको यो चिजहरू?
यो महाकाली हो, यो पार्वती हुँ। यो जागेपछि कुनै नेताको प्रबल जाग्दैन। म राति बाघ बन्छु। मैले सिकाएको छु जगती बुढासित घलेचुनमा। म आफै 64 वीर खेल्छु, समाप्त बनाउँछु नेताहरूलाई। देश बेच्यो, भण्डखोर पार्यो, कसैलाई काङ्ग्रेस, कसैलाई एमाले, कसैलाई माओवादी, घर घरमा झगडा छ। कसलाई दियो रोजीरोटी? कसले?